Congratulate and thank.
आज दशैं टीकाको चौथो दिन नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्नेको लर्को। उम्मेद्वारको नामलाई अन्तिम रूप दिन दलहरू गृह कार्यमा। वर्षाले विद्युतीय संरचनामा क्षति पुग्दा केही जिल्लामा विद्युत आपूर्ति बन्द। बाढी र पहिरोले मच्चायो जताततै निकै ठुलो विटण्ड। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2बाट उम्मेदवारी बन्ने गरे घोषणा। आफ्नो क्षेत्र गोर्खा 2बाट प्रचण्ड चुनाव लड्ने भएपछि डाक्टर बाबुराम भट्टराई खुसी, दिए जितको शुभकामना। बाँकेमा बाढी र डुबानबाट 3600 घर डुबानमा। वर्षाका कारण कर्णाली प्रदेशका राजधानी जोडिने सबै राजमार्गहरू अवरुद्ध। नेकपा एमालेमा टिकट वितरण, फरक मत राख्नेलाई केपी शर्मा ओलीको प्रतिशोध। प्रचण्ड गोर्खा 2मा जानु चितवनवासीका लागि दुर्भाग्य भएको रेणु दाहालको भनाई। घनश्याम भूषालले पनि पाएनन् टिकट। केपी शर्मा ओलीसँगको अन्तरसङ्घर्षमा महँगो साबित। जसपालाई दिने 14 सिट खाली राखेर गठबन्धनले गर्यो भागभण्डाको सहमति। हस्ताक्षर आज गरिँदै पूर्व आइजिपी सर्भेन्द्र खनाललाई काठमाडौँको क्षेत्र नम्बर 6बाट उम्मेद्वार बनाउँदै बादललाई 10मा उठाउने नेकपा एमालेको तीव्र तयारी। झरी परेको भन्दै निर्वाचन तालिका फेर्न राजनीतिक दलहरूको निर्वाचन आयोगलाई दबाब। हिरासतमा रहेका सन्दीप लामिछानेसँग क्यान अध्यक्ष चन्दको भयो भेटभाट। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। जसपा विभाजनको सङ्घारमा गठबन्धन पक्षधर र विरोधी पक्षबीच भयो भनाभन। गठबन्धनबाट जसपा बाहिरियो, लोसपा भने भित्रियो। लुम्बिनीका 26 सिट मध्ये काङ्ग्रेसले 12वटा सिट मात्रै पाउने। प्युठानमा पहिरोले घर बगाउँदा 4 जना बेपत्ता। धनुषा क्षेत्र नम्बर 3बाट गठबन्धनबाट उम्मेद्वार बन्न लोसपाका नेता राजेन्द्र महतोलाई दियो प्रस्ताव। गठबन्धन बैठकमा जसपा नेता अनुपस्थित उपेन्द्र यादवलाई प्रचण्ड सचिवालयले दियो चेतावनी। केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता, सिट बाँडफाँडको विषयमा सहमति नजिक। प्रतिगमनकारी शक्तिहरूले गठबन्धन भट्काउने षड्यन्त्र गरिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। आरजु राणाले छाडेको कैलाली 5मा काङ्ग्रेसका पूर्व सांसद ओझाद्वारा स्वतन्त्र उम्मेदवारी उठ्ने घोषणा। र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालका समर्थकहरूलाई दिएनन् टिकट। भीम रावल सहित यी नेताले टिकट नपाएपछि गरे निकै ठुलो विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज दशैं टीकाको चौथो दिन अर्थात् नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्नेको लर्को चलिरहेको छ। आश्विन शुक्ल त्रयोदशीका दिन शनिबार नवदुर्गाको प्रसाद स्वरूप टीका लगाउन र आशीर्वाद थाप्न मान्यजनका घरमा जानेको लर्को समेत लागेको छ। 9 दिनसम्म पूजा आराधना गरी विजयादशमीका दिन देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहने गरेको छ। पहिलो र दोस्रो दिन निरन्तरको वर्षाले मान्यजनहरू कहाँ जान नपाएकाहरू तेस्रो दिन दिउँसो 1 बजेसम्म भने राजधानीमा आकाश खुलेकाले निर्धक्क भएर हिँड्न पाएका थिए। दर्शकबिन, आज चौथो दिन पनि देशका विभिन्न स्थानहरूमा भारी वर्षा भइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्ने घोषणा गरेका छन्। माओवादी केन्द्रको हिजो शुक्रबार बेलुकी बसेको पदाधिकारी बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको क्षेत्र नम्बर 2बाट चुनाव उठ्ने निर्णय गरेको सचिव गणेश शाहले जानकारी दिएका छन्।
गोर्खाको क्षेत्र नम्बर 2 को प्रदेश सभातर्फ माओवादी र नेपाली काङ्ग्रेसको उम्मेद्वार बन्ने बताइएको छ। गोर्खा क्षेत्र नम्बर 2 मा 2064 र 2070 सालको संविधान सभा चुनावमा माओवादी केन्द्र विजय भएको थियो। विक्रम सम्वत 2064 सालमा माओवादी नेता डाक्टर बाबुराम भट्टराई विजयी हुनुभएको थियो। यस्तै 2070 सालमा माओवादी केन्द्रका नेता हितराज पाण्डे त्यही क्षेत्रबाट विजय भएका हुन्। यसैबीच विक्रम सम्वत 2074 को चुनावमा नेपाली काङ्ग्रेसको सहयोगमा डाक्टर बाबुराम भट्टराई पुनः निर्वाचित भएका थिए भने डाक्टर बाबुराम भट्टराईले आसन्न चुनावमा प्रतिस्पर्धा नगर्ने बताइसकेका छन्। यसअघि 2074 को चुनावमा प्रचण्ड चितवनको क्षेत्र नम्बर 3 बाट निर्वाचन भएका थिए। त्यस्तै 2064 सालको पहिलो संविधान सभा चुनावमा उनी काठमाडौँको क्षेत्र नम्बर 10 र रोल्पा 2 बाट निर्वाचित भएका थिए। 2070 को दोस्रो संविधान सभा चुनावमा सिराहा 5 र काठमाडौँ 10 बाट उम्मेद्वार बने पनि उनी काठमाडौँ 10 मा पराजित भएका थिए भने पदाधिकारी बैठकमा अध्यक्ष दाहालले सिट बाँडफाँडका बारेमा गठबन्धनमा भएको छलफलको ब्रिफिङ गराएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीले आफूसँग फरक मत राख्नेहरूलाई टिकट नदिएको अवस्था रहेको छ। नेकपा एमाले नेता घनश्याम भूषाललाई टिकट नदिने घोषणा गरेको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा घनश्याम भूषाल रूपन्देहीको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने तयारीमा थिए, तर पार्टीले भने उनलाई टिकट नदिने निर्णय गरेको छ। भूषालको उक्त क्षेत्रमा राप्रपाका प्रभावशाली नेता दीपक बोहराले टिकट पाउने भएका छन्। सो क्षेत्रमा नेकपा एमाले राप्रपालाई सघाउने भएको छ। नेकपाकालीन अवस्थादेखि नै भूषालले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्दै आएका थिए। दशौं महाधिवेशनमा पनि उनले अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई चुनौती दिएर उम्मेदवारी दिएका थिए। घनश्याम भूषालले अध्यक्षका अर्का उम्मेद्वार रहेका भीम रावललाई समेत मत मागेका थिए। आज मात्रै नेकपा एमाले र राप्रपा शीर्ष नेताहरूबीच सिट बाँडफाँडबारे सहमतिको लागि हस्ताक्षर गर्ने गरी छलफल भएको थियो। दुवैतर्फका नेताहरूका अनुसार सहमतिमा भोलि बिहानै मात्रै हस्ताक्षर हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेमा टिकट वितरणमा फरक मत राख्नेसँग केपी शर्मा ओलीले प्रतिशोध साधेका छन्। अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरण अघि 10 बुँदे पक्षधर नेताहरूसँग राखेको ओपन सिक्रेट शर्त भने विगतका गल्तीप्रति लिखित क्षमायाचना रहेको थियो, तर यसरी माफी नमाग्ने नेताहरूलाई केपी शर्मा ओलीले टिकट नदिने निर्णय सुनाएका छन्। कतिसम्म भने केपी शर्मा ओलीसँग वैचारिक र गुटगत फरक मत राख्ने पृष्ठभूमिकै नेताहरू पनि टिकट पाउनबाट वञ्चित भएका छन्। तालमेलका लागि आवश्यक निर्वाचन क्षेत्र छोडेर नेकपा एमाले देश प्रदेशसँगै प्रतिनिधि सभाको टिकट वितरण लगभग टुङ्ग्याएको छ। टिकट वितरणको अधिकार पाएका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लगभग सबै क्षेत्रमा टिकट वितरण गरिसकेका नेताहरूले बताएका छन्। टिकटबारे निर्णय लिँदा अध्यक्ष केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेल र आफ्नो विश्वासपात्र रहेका उपमहासचिव विष्णु रिमालको साथ लिएका थिए। आकांक्षी नेताहरूबारे सम्बन्धित प्रदेशका नेताहरूको समेत सुझाव लिएको थियो। महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमालसँग बसेर अध्यक्षले टिकट निर्णय लिएको बताइएको छ। सम्बन्धित कमिटिका नेताहरूसँग पनि कुरा गर्नुभएको थियो, एक पदाधिकारीले बताएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपासँग तालमेल हुने भएकाले मध्य प्रदेशका बारे भने निर्णय हुन नसकेको अवस्था रहेको छ। तालमेल गर्ने तयारी भइरहेको अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रभाव क्षेत्र र नेताहरू हेरेर केही क्षेत्रमा नेकपा एमाले टिकट दिएको छैन। तालमेलको सम्भावित क्षेत्र छाडेर टिकट वितरण गर्दा नेकपा एमाले शीर्ष र प्रभावशाली नेतालाई प्राथमिकता राखेको छ। दर्शकबिन यसैबीच यता एकल सिफारिस भएर पनि टिकट नपाउनेमा पूर्व उपाध्यक्ष भीम रावल आग्रहमा परेका छन्। यसैबीच यता सुदूरपश्चिम प्रदेशकै नेता भीम रावलको नाम आछम 1बाट सर्वसम्मत रूपमा एकल सिफारिस रहेको थियो। पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री भीम रावल उम्मेद्वार बनेमा चुनाव जित्न सकिने आकलन गरेरै निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश कमिटिले एकल रूपमा सिफारिस गरेको थियो। तर रावलको साप्टो सिफारिस नै नभएका झप्पड बोहरालाई टिकट दिइने भएको एमाले बताएको छ। दर्शकबिन यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै नेकपा एमालेमा भाँडभैलो मचाएको कतिपयले आरोप लगाएका छन्।
दर्शकबिन, झरीको बाहना पार्दै निर्वाचन आयोगको तालिका फेर्न राजनीतिक दलहरूले दबाब दिन थालेका छन्। केही राजनीतिक दलले प्रत्यक्षतर्फको मनोनयन दर्ताको कार्यतालिका फेरबदल गर्न निर्वाचन आयोगमा दबाब दिन थालेका हुन्। केही दिनदेखि परेको झरीका कारण कार्यक्षेत्रमा जान ढिलाइ भएको भन्दै उनीहरूले कार्यतालिका परिमार्जन गर्न आग्रह गरेका छन्। निर्वाचन आयोगले प्रत्यक्षतर्फ मनोनयन दर्ताका लागि 23 असोज आगामी आइतबारका दिन मिति तोकेको छ। त्यो दिन कार्यालय समयमा इच्छुकहरूले मनोनयन पत्र दर्ता गर्न पाउँछन्। तर सत्तारूढ दल गठबन्धनले सिट बाँडफाँड टुङ्गाएको छैन भने नेकपा एमाले पनि जनता समाजवादी पार्टी, राप्रपा लगायतका दलहरूसँग तालमेलको प्रयासमा रहेको छ। केही दलका नेताहरूले निर्वाचनको तालिका फेरबदल गर्न आयोगका पदाधिकारीले आग्रह गर्न थालेको कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता जसपा विभाजनको सङ्घारमा पुगेको छ। गठबन्धन पक्षधर र विरोधी पक्षबीच भनाभन भएको छ। जनता समाजवादी पार्टी नेपाल विभाजनको सङ्घारमा पुगेको छ। चुनावी सहकार्यको लागि नेकपा एमालेसँग तालमेल गर्ने बारे निर्णय लिन बसेको जसपाको कार्यकारिणी समितिको बैठकमा शीर्ष नेताहरूबीच नै विवाद उत्पन्न भएको छ। केही नेताहरूले सत्तारूढ दल गठबन्धन छोड्न नहुने अडान लिएपछि विवाद सुरु भएको हो। केही भने गठबन्धन छोडेर नेकपा एमालेसँग सहकार्य गर्नुपर्ने अडान लिएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार यही विवादका कारण पार्टी नै विभाजनको मुखमा पुगेको छ। हिजो मध्यराती जसपा अध्यक्ष उपेन्द्र यादवले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक छलफल गरेका थिए। सो छलफलमा सिट बाँडफाँडबारे सहमति भएको बताइएको छ। मध्य प्रदेशमा प्रतिनिधि सभातर्फ 16 सिट लिने र प्रदेश सभातर्फ 32-32 सिट लिने सहमति भएको छ। तर केही सिटमा भने मित्रवत प्रतिस्पर्धा गरिने जनाइएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठकमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रवेश गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा शुक्रबार बालुवाटारमा बसेको गठबन्धनबाट बाहिरिएसँगै लोसपा प्रवेश गरेको छ। बालुवाटारमा बैठक हाल जारी रहेको छ भने जसपा बाहिरिएपछि गठबन्धनमा नयाँ तालमेल र सिट बाँडफाँड गर्न लोसपालाई गठबन्धनले प्रवेश गराएको छ। गठबन्धनको साथ छोडेको जसपाले नेकपा एमालेसँग आगामी निर्वाचनका लागि चुनावी तालमेल गर्ने भएको छ। एमालेसँग तालमेल गरेपछि गठबन्धनका अन्य 4 गठबन्धन दलहरू रुष्ट भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फुलपातीको दिन 16 असोज यता बिहिबारसम्म मात्रै देशभर 556वटा सवारी साधन दुर्घटना भएका छन्। नेपाल प्रहरीका अनुसार बितेको 5 दिनमा भएका सवारी दुर्घटनामा 54 जनाले ज्यान गुमाइसकेका छन् भने 1057 जना घाइते भएका छन्। प्रहरीले गत वर्षमा तुलना नगरे पनि यो वर्ष गत वर्षको दशैंभन्दा बढी दुर्घटना भएको अनुमान गरेको छ। नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राईका अनुसार फुलपातीको दिन यता दिनमा दुर्घटनाको दर ह्वात्तै बढेको छ। फुलपाती यता 1530 सवारी साधनलाई ट्राफिक नियम उल्लङ्घनमा कारवाही गर्यौं। उनले भने, हामीले सडकमा जति कडाई गरे पनि दुःखद दुर्घटना हुन नरोकिएको उनले बताएका छन्। यो तथ्याङ्कले यो वर्ष पनि दशैंको यात्रा सुरक्षित गराउने सरकारको प्रतिबद्धता पूरा नभएको देखाएको छ। राईका अनुसार दशैंमा यात्रुको चाप उत्तिकै छ। सडक र राजमार्गभरि खाल्डा र खुल्डी छन्। जस्ता जीर्ण सडकमा यान्त्रिक परीक्षण नगरी तीव्र गतिमा दौडिरहेका सवारी राजमार्गमा दशैंको समयमा दुर्घटनामा परिरहेको बताएका छन्। ओभरलोड र ओभर स्पिडले समस्या गरे उनले भने। उनी भन्छन्, यान्त्रिक परीक्षण नगरी सवारी दौडाएका छन्। हामीले केही सडकी जाँच त गर्यौँ, तर त्यो पर्याप्त नभएको उनले बताएका हुन्। बिहिबार मात्रै हेटौडा अमलेखगञ्ज सडक खण्डको 3 नम्बर पुल नजिकै ब्रेक फेल भएको बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको थियो भने गत सोमबार मात्रै यही सडक खण्डको चुरियामाईमा माई मन्दिर नजिक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, 36 जना घाइते भएका थिए। दशैंकै बीचमा यो वर्ष पनि यस्ता अनेक दुर्घटनाहरू भएका छन्, जसमा धेरै अङ्गभङ्ग पनि भएका छन्। दर्शकबिन, यसैबीच यता प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। मावडी गाउँपालिका 4 फरुन्डेमा बाढी र पहिरोले घर बगाउँदा उनीहरू बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गाउँपालिकाका उपाध्यक्ष पूर्णप्रसाद कला थोकीका अनुसार उक्त ठाउँमा 3वटा घर रहेकोमा अरू भागेर बाँच्न सफल भएका छन्। एक घर भने पूर्ण रूपमा पुरिएको बताइएको छ। सोही घरका 6 जना पुरिएका छन्। उक्त स्थानमा जाने बाटो अवरुद्ध भएकाले उद्धारमा कठिनाई भएको गाउँपालिका उपाध्यक्ष कामल थोलीले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा पूर्व सांसद गङ्गा चौधरीले दाङ निर्वाचन क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेकी छन्। नेकपा एमाले दाङ 1बाट शान्ता चौधरीलाई उम्मेद्वार बनाउने तय भइसकेपछि गङ्गा चौधरी असन्तुष्ट जनाउँदै स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेकी छिन्। दाङ 1बाट आफ्नो नाम पनि सिफारिस भएको तर पार्टीले अर्को निर्वाचन क्षेत्रकी शान्तालाई ल्याएको स्वतन्त्र उम्मेद्वार बन्न ल्याएर स्वतन्त्र उम्मेद्वार बन्न लगाएको गङ्गाले बताएकी छिन्। उनले भनिन्, मैले स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेको छु। दाङ 1बाट म स्वतन्त्र उम्मेदवारी दिने हो। उनले भनिन्, पार्टीले बाहिरको मान्छेलाई उम्मेद्वार बनाउने भएकाले मान्दैन। उनले बताएकी छिन्, उहाँ शान्ता चौधरीको क्षेत्र पनि यो भएको भएर उहाँलाई नै दिएको भए त मान्थ्यौँ, तर बाहिरको मान्छेलाई यहाँ उम्मेद्वार बनाएपछि कसले मान्छ, कसको मनले मान्छ भनेर उनले प्रश्न समेत गरेकी छिन्। यसैबीच असोज 23मा उम्मेदवारी दर्ता गरेर पार्टीबाट राजीनामा दिने गङ्गा चौधरीले बताएकी छिन्। शान्ता चौधरीको स्थायी बसोबास दाङ क्षेत्र नम्बर 2मा पर्छ। दाङ 2बाट नेकपा एमालेका महासचिव शङ्कर पोखरेल प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भएका छन्। दाङ 1बाट गङ्गा सँगै शान्ता चौधरी लगायतको नाम प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएको थियो। दर्शकबिन, यसैबीच यता अब जसपाले सत्तारूढ दल गठबन्धन छाडेपछि 4 मन्त्रीको पद धरापमा गएको छ। जनता समाजवादी पार्टी जसपाका 4 जना मन्त्रीको पद धरापमा पर्ने भएको छ। सत्तारूढ दल गठबन्धन छाडेर प्रतिपक्षी दल नेकपा एमालेसँग जसपाले चुनावी तालमेल गरेपछि 4 मन्त्रीहरूको पद धरापमा पर्ने देखिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह र वन तथा वातावरण मन्त्री प्रदीप यादवको जिम्मेवारी खोस्ने भएका छन्। एक मन्त्रीले भने अनुसार जसपा विपक्षी दलसँग चुनावी गठबन्धन गरे पनि यसका 4 जना मन्त्रीको जिम्मेवारी खोसिन्छ होला। 2074मा पनि तत्कालीन सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्रले विपक्षी एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले जिम्मेवारी खोसेर बिना विभागीय बनाएका थिए। अहिले पनि सोही परिस्थिति आएको ती मन्त्रीको भनाइरहेको छ। निर्वाचन आचार संहिता लागू भइसकेकाले नयाँ मन्त्री नियुक्त गर्ने सम्भावना भने छैन। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचन आचार संहिता लागू भइसकेकाले नयाँ मन्त्री नियुक्त गर्न नमिल्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनको बैठकमा जसपाका नेता अनुपस्थित भएपछि उपेन्द्र यादवलाई प्रचण्डको सचिवालयले चेतावनी दिएको छ। सिट बाँडफाँडको टुङ्गो लगाउन बसेको गठबन्धन बैठकमा जनता समाजवादी पार्टी जसपाका नेताहरू अनुपस्थित भएका छन्। सिट बाँडफाँडमा असन्तुष्टि जनाउँदै जसपा नेताहरू बैठकमा सहभागी नभएका हुन्।